नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी भीमसेन थापाको घरको अवस्थाको विषयमा तपाईलाई विशेष जानकारी दिँदैछौँ। गोर्खामा रहेको भीमसेन थापाको घर अझै पनि उस्तै रहेको छ जहाँ भीमसेन थापा जन्मिनु भएको थियो। आज हामी यो विशेष भिडियो रिपोर्ट तयार पार्दैछौँ। भीमसेन थापा सन् 1975 अगस्तदेखि सन् 1939 अगस्त 5 सम्म नेपालको दोस्रो तथा सबैभन्दा लामो समयसम्म पदमा रहनुभएका मुख्तियार तो बेलाका प्रधानमन्त्री सरह पदमा रहनु भएको थियो र उहाँ राष्ट्रिय विभूति पनि हुनुहुन्छ। राजा रणबहादुर शाहका हजुरिया, जसलाई तो बेलामा शाही सचिव तथा सल्लाहकार भन्ने गरिन्थ्यो, हजुरिया भएपछि भीमसेन थापाको उदय भएको मानिन्छ। सन् 1800मा रणबहादुरले गद्दी त्याग गरेर निर्वासित जीवन बिताउन भारतको वाराणसी जाँदा भीमसेन थापा पनि सँगै जानुभएको थियो। यसै कृतज्ञताका कारण रणबहादुर शाहले भीमसेन थापालाई नयाँ विस्तारित सरकारमा काजी मन्त्री सरहको पदमा नियुक्त गर्नुभएको थियो। 1806मा रणबहादुर शाहको हत्या उहाँकै सौतने भाइ शेरबहादुर शाहद्वारा भएपछि भीमसेन थापाले 93 जनाको हत्या गरेर स्वयं आफू मुख्तियार प्रधानमन्त्री बन्नुभयो। भीमसेन थापाको प्रधानमन्त्री कालमा नेपाल साम्राज्यको निकै विस्तार भएको थियो। यसको प्रमाण यसबाट लगाउन सकिन्छ कि त्यस समयमा नेपाल साम्राज्यको सिमाना पश्चिममा सतजल नदी र पूर्वमा टिस्टा नदीसम्म पुगेको थियो। तर विडम्बना सन् 1814 देखि 1816 सम्म नेपाल विनाशकारी अंग्रेज नेपाल युद्धमा फस्यो, जसको फलस्वरूप नेपालले सुगौली सन्धि गर्नु पर्यो र आफ्नो एक तिहाई जमिन इस्ट इन्डिया कम्पनीलाई बुझाउनु पर्यो। यस युद्धमा पराजयकै कारण नेपालमा ब्रिटिस रेसिडेन्सीको स्थायित्व कायम भएको थियो। सन् 1816मा युवा अवस्थामै राजा गिरवाण युद्ध विक्रम शाहको मृत्यु तथा उहाँको उत्तराधिकारी राजा राजेन्द्र विक्रम शाह सानै भएको कारण तथा रानी ललित त्रिपुरा सुन्दरी रणबहादुर शाहकी कान्छी श्रीमती हुनुहुन्छ तथा केही दरबारियाहरूको समर्थनकै कारण नेपाल अंग्रेज युद्धमा हार भए तापनि भीमसेन थापा शक्तिमै रहनु भएको थियो। सन् 1832मा उहाँको ठूलो समर्थक रानी ललित त्रिपुरा सुन्दरीको मृत्यु तथा राजा राजेन्द्र विक्रम शाह युवा अवस्थामा पुगेपछि भीमसेन थापाको शक्ति स्थिर बन्न पुग्यो। मुख्यतया पाण्डेहरू भीमसेन थापालाई दामोदर पाण्डेको सन् 1804मा भएको हत्याको योजनाकार मान्ने गर्दथे। अनेक षड्यन्त्र र विरोधी दरबारियाहरूको गतिविधिका कारण अन्ततः भीमसेन थापा 1839मा जेल पर्नुभयो र उहाँले त्यही जेलमा आत्महत्या गर्नुभयो। तर उहाँको मृत्युपछि पनि आन्तरिक कलह शान्त भएन। सोको फलस्वरूप राणा शासनको नेपालमा उदय भएको थियो। दर्शकवृन्द, भीमसेन थापाको जन्म विक्रम सम्वत 1832मा गोर्खाको बोर्लाङको पिपलथोक गाउँमा बगाले थापा क्षेत्री परिवारमा भयो। अमरसिंह थापा, जो सानुकाजीको रूपमा चिनिनुहुन्थ्यो र सत्यरूपा मायाका जेठा छोराको रूपमा उहाँको जन्म भएको थियो। उहाँका हजुरबुबा नेपाल एकीकरण कालमा काजी वीरभद्र थापा हुनुहुन्थ्यो। उहाँ बगाले थापा क्षेत्री कुलका हुनुहुन्थ्यो। उहाँका भाइहरू सहोदरमा ननसिंह थापा, अमृत सिंह थापा, बख्तावर सिंह थापा, रणवीर सिंह थापा तथा सौतनेमा रणजावर सिंह थापा र रणबम थापा रहनु भएको छ। व्रतबन्धको क्रममा सर्वप्रथम भीमसेन थापाको भेट युवराज रणबहादुर शाहसँग भयो। त्यसबेला उहाँको उमेर मात्रै 10 वर्ष रहेको थियो। एकै उमेरमा शाह र थापाको मित्रताको आधारमा त्यति बेलै तयार भएको थियो। उहाँको बाल्यकाल गोर्खामा निकै सुखमय रूपमा बितेको थियो। उहाँको पढाइको व्यवस्था त्यसबेलाको परिस्थिति अनुसार गोर्खामै मिलाइएको थियो। दर्शकवृन्द, आज हामीले भीमसेन थापाको विषयमा तपाईलाई जानकारी दियौं। यो जानकारी तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ र प्रतिक्रिया दिनको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। नमस्कार।